आदरणीय हामीलाई सुनिराख्नु भएको सम्पूर्ण श्रोता, हामी फेरि आज यो लुङ्गेली परिवार यहाँहरूको बिचमा लाइभ प्रस्तुति लिएर आएका छौँ।
ल।
एउटा कथावस्तु यहाँहरूको बिचमा हिजो जो चीनमा अल्पत्र परेको नेपालीहरूलाई जहाज चार्टर गरेर नेपाल तुरुन्तै भित्र्याइयो, आज त्यस्तै खालको समस्यामा झेलिरहेका छन् भारतीय सिमानामा नेपाली मजदुरहरू। आज उनीहरूलाई वास्ता व्यस्ता छैन, उनीहरू त गरिब दुखी मजदुरहरू नै हो। त्यहाँ त कोही कुनै धनाढ्य माथिल्लो ओहदाको मान्छेहरूको छोराछोरी छैनन्, त्यसैले उनीहरूलाई उद्धार हुन सकेन। विडम्बना आज वर्गीय विभेद भइरहेको छ। उनीहरू मजदुर भएकै कारण, धनाढ्यका छोराछोरी नभएकै कारण उनीहरू अल्पत्र परिरहेका छन्। आज राष्ट्रपतिले सम्बोधन गर्छ अमेरिकामा या क्यानाडामा भएका मान्छेहरूको उद्धार गर्नु पर्यो भनेर चासो बढाउँछ। नेपालमा भएका धनाढ्य मान्छेहरू चाहिँ एउटा कुनै ठुलो उत्सव आए जसै गरी, विभिन्न भोज भतेर जसै गरी परिकार बनाउँदै सेड्युल लिस्टिङ चाहिँ प्रदर्शन गरिरहेछ। हामी आज कमाएर भरे खाने मान्छेहरू यहाँ पनि अल्पत्रै परिरहेका छन्। त्योभन्दा ठुलो हामी त जे भए पनि जस्तो भए पनि आफ्नो फ्यामिली आफ्नो परिवारको साथमा छौँ, तर भारतीय सिमानामा त्यो मजदुरहरू साँच्चै अल्पत्र परिरहेका छन्। उनीहरूलाई कसले हेर्ने? आज उनीहरूको पीडा यहाँहरूको बिचमा गीती साङ्गीतिक माध्यमबाट यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। ढोका खोल मेरो सरकार भित्र आउन देऊ, हवाई जहाज चाहिँदैन पैदल हिँड्नेछौँ। ढोका खोल मेरो सरकार भित्रै आउन देऊ, हवाई जहाज चाहिँदैन पैदल हिँड्नेछौँ। अल्पत्रै परियो सीमा नाकामा, त्रासदी फैलियो हाम्रो आँखामा। अल्पत्रै परियो सीमा नाकामा, त्रासदी फैलियो हाम्रो आँखामा। लाखा र पाखा भो एउटै सन्तान, राज्यले हामीलाई गर्यो अन्जान, राज्यले हामीलाई गर्यो अन्जान। मरे नि बाँचे नि नेपाल छिर्न पाऊँ, जन्मेको हुर्केको मेरो प्यारो गाउँ। मरे नि बाँचे नि नेपाल छिर्न पाऊँ, जन्मेको हुर्केको मेरो प्यारो गाउँ। सुरक्षित नलागी परायाको ठाउँ, शरण नपाए हामी कहाँ जाउँ, शरण नपाए हामी कहाँ जाउँ। नमरी बाँचे त गुण तिरौला, राज्यले तोकेको।
लौला। ढोका खोल मेरो सरकार भित्र आउन देऊ, हवाई जहाज चाहिँदैन पैदल हिँड्नेछौँ। ढोका खोल मेरो सरकार भित्र आउन देऊ, हवाई जहाज चाहिँदैन पैदल हिँड्नेछौँ। हवाई जहाज चाहिँदैन पैदल हिँड्नेछौँ। हवाई जहाज चाहिँदैन पैदल हिँड्नेछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।